नमस्कार साथीहरू, स्वागत छ साथीहरू तपाईहरुलाई तपाईहरुकै आफ्नै युट्युब च्यानल महेन्द्र लर्नरमा। र साथीहरू, आजको जुन तपाईले देख्नुभयो टपिक शीर्षक है कि यदि हामी तपाई अहिलेको जो 21st century छ यो युगमा यदि हामी तपाई डिजिटलाइज अनलाइन गएनौँ भनेपछि तपाई हामी धेरै पछाडि परिहाल्छौँ साथीहरू। त्यतिकै पनि नेपाल देश पछाडि नै छ साथीहरू। त्यही भएर साथीहरू आजको यो टपिकमा चाहिँ एकदमै गम्भीर भएर तपाई हामीले चाहिँ सोच्नुपर्ने छ र एउटा ठोस कदम र एउटा ठोस सङ्कल्प हामीले चाल्नुपर्ने चाहिँ छ साथीहरू। त्यही भएर साथीहरू तपाई सबै माझमा मेरो रिक्वेस्ट छ कि यो भिडियोलाई चाहिँ तपाईहरूले लास्टसम्म एउटा पनि स्किप नगरिकन, कतै पनि स्किप नगरिकन चाहिँ हेरिदिनु होला। र साथीहरू तपाईले यहाँबाट थुप्रै ज्ञानहरू पाउनुहुनेछ। साथीहरू मलाई आशा छ यो भिडियोले तपाईलाई एउटा नेक्स्ट लेभलसम्म, एउटा ब्रेक थ्रु चेन्ज ल्याउनसम्ममा मद्दत गर्नेछ साथीहरू। त साथीहरू मलाई आशा छ तपाई सबै साथीहरूले चाहिँ डिजिटलाइजको कुनै न कुनै स्टेप पार गरिसक्नु भएको छ साथीहरू। जब तपाई यो भिडियो हेर्दै हुनुहुन्छ भनेपछि यसको मतलब हो कि तपाई डिजिटल युगमा हुनुहुन्छ र त्यसको इन्फर्मेसन टेक्नोलोजी जो IT भन्ने छ त्यसको तपाईले बेनिफिट लिइरहनु भएको छ र तपाईले बेनिफिट लिने मात्र होइन साथीहरू, अब दिनैतर्फ पनि लाग्नुपर्छ साथीहरू। अब हामीले कसरी दिन सक्छौँ साथीहरू? एउटा सामान्य तपाई हामीसँग एन्ड्रोइड फोन हुन्छ, एन्ड्रोइड मोबाइल छ, डेटा हुन्छ, त हामीले यसलाई चाहिँ बढीभन्दा बढी युटिलाइज गरेर चाहिँ आफूले चाहिँ एउटा डिजिटल प्लेटफर्ममा चाहिँ कसरी चाहिँ आफूलाई चाहिँ डिजिटलाइज गरेर एउटा आफ्नो सेल्फ ब्रान्ड बनाउन सक्छौँ साथीहरू, त्यसको बारेमा साथीहरू आज म चाहिँ तपाईँहरू माझमा चर्चा गरिरहेको छु साथीहरू। साथीहरू तपाईँ हामी फेसबुक चलाउँछौँ त फेसबुकबाट नेपालबाट कतिको कारोबार हुन्छ होला एक दिनमा, सोच्नु भएको छ कहिले, इमेजिन गर्नुभएको छ? नेपालको 40% मान्छे अहिले अनलाइन छ र यो लकडाउनमा त अझ धेरै बढिरहेछ त्यसको रेसियो साथीहरू। अनि साथीहरू जब फेसबुकमा चाहिँ एक दिनमा नेपालबाट 1 मिलियनको कारोबार जान्छ, तपाईँ इमेजिन गर्न सक्नुहुन्छ त्यत्रो नेपालको कुनै पनि कम्पनीको मेबी कारोबार हुँदैन, तर पनि उसको फेसबुकको यति धेरै कारोबार छ। अनि त्यसको साथसाथमा साथीहरू युट्युबको पनि त्यही अनुसारको छ। तपाईँहरूलाई थाहा छ होला साथीहरू, जो दुनियाँको टप टप धनीहरूमा व्यक्तिहरू छन् तिनीहरूलाई टप धनी बन्नमा 40 वर्ष, 45 वर्ष, वर्षौँ वर्ष लागेको छ, तर फेसबुकवालालाई 10 वर्षमा दुनियाँको टप 10 मध्ये पर्न, धनी व्यक्तिमध्ये पर्न सफल छ साथीहरू। त कसरी छ साथीहरू? आइटीको जो इन्फर्मेसन टेक्नोलोजी छ त्यसलाई चाहिँ उसले राम्रो तरिकाले बुझेर एउटा यस्तो नेटवर्किङ बनाइदियो, एउटा यस्तो प्लेटफर्म बनाइदियो कि संसारको हरेक मान्छेले चाहिँ उसको सफ्टवेयर चाहिँ उसको सेवालाई चाहिँ युज गरोस् है। त त्यहाँ चाहिँ उसले आफ्नो टाइमलाई चाहिँ मल्टिप्लाई गरेर चाहिँ बढाइदिएको छ साथीहरू। यदि तपाईँ हामी 10 मिनट पनि चलाउँछौँ भनेपछि उसको लागि धेरै ठुलो कारोबार हुन्छ साथीहरू। त हामीले यहाँबाट कसरी चाहिँ आफूलाई चाहिँ बनाउन सक्छौँ साथीहरू, त्योतर्फ लाग्छौँ साथीहरू। त मेरो रिक्वेस्ट छ, यदि हामी तपाईँलाई यसको नलेज थोरै छ भनेपछि युट्युबबाट, फेसबुकबाट हामीले यसको सिक्न सक्छौँ। मेन पाटो त हाम्रो युट्युब छ। युट्युबबाट हामीले जे चाहन्छौँ त्यसैको बारेमा हामीलाई चाहिँ थुप्रै ज्ञान, अथाह ज्ञान मिल्छ साथीहरू। त्यसको साथसाथमा गुगल पनि छ साथीहरू, जे तपाईँलाई चाहिन्छ त्यो कुरा पाइन्छ साथीहरू। त्यही भएर तपाईँमा जुन नलेज छ त्यो नलेजलाई चाहिँ अरूमा सेयर गर्नु पर्यो साथीहरू। यदि तपाईँलाई कमेडी गर्न मनपर्छ भनेपछि कमेडी थ्रुबाट साथीहरू तपाईँले एउटा आफ्नो ब्रान्ड बनाउन सक्नुहुन्छ। यदि तपाईँलाई यस्तै भिडियोहरू बनाएर अरू माझमा प्रस्तुत गर्ने मन लाग्छ, यानि कि टेक्नोलोजी सम्बन्धीको भिडियो आउँछ भनेपछि टेक्नोलोजी सम्बन्धीको भिडियो दिन सक्नुहुन्छ साथीहरू। अनि त्यसको साथसाथमा साथीहरू तपाईँलाई डान्स मनपर्छ, तपाईँलाई डान्स आउँछ, त्यो डान्सको स्टेपहरू अरूलाई सिकाएर तपाईँले गर्न सक्नुहुन्छ साथीहरू। आर्टिस्टको आउँछ, आर्टिस्टको सिकाउन सक्नुहुन्छ साथीहरू। यदि तपाईँलाई राम्रो पर्सनल डेभलपमेन्ट स्किल आउँछ साथीहरू, त्यो तपाईँले दिएर बनाउन सक्नुहुन्छ साथीहरू। तपाईँलाई जे आउँछ त्यो चाहिँ बनाएर दिन सक्नुहुन्छ साथीहरू एउटा भिडियोको माध्यमबाट। त साथीहरू म तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, आजको डेटमा तपाईँले दुईवटा काम गर्न जरुरी छ साथीहरू। एउटा फेसबुकमा तपाईँको अकाउन्ट छ पक्कै पनि मलाई आशा छ, र फेसबुकमा अकाउन्ट मात्र होइन, तपाईँले फेसबुकमा एउटा पेज पनि खोल्नुपर्ने हुन्छ साथीहरू। एउटा फेसबुकमा पेज खोल्नुहोला र मलाई पनि इन्भाइट गर्नुहोला साथीहरू। मेरो पनि फेसबुक पेज छ जो चाहिँ नाम सेम छ महेन्द्र लर्नर, र युट्युबमा पनि त्यही छ साथीहरू। अनि त्यसको साथसाथमा तपाईले अर्को काम गर्नुपर्ने हुन्छ साथीहरू। युट्युब अकाउन्ट चाहिँ तपाईको अलरेडी बनेको छ जो तपाई हेर्दै हुनुहुन्छ भनेपछि, बनेको छैन भनेपछि बनाउन सक्नुहुन्छ। एउटा सामान्य जिमेल लगइन गरेर हुन्छ साथीहरू। त त्यसको पनि प्रोसेस छ साथीहरू, तपाई कमेन्ट गरेर बताउनु होला तपाईलाई कहाँनिर अप्ठ्यारो आइरहेछ। यदि फेसबुक पेज बनाउनमा अप्ठ्यारो आइरहेछ भनेपछि फेसबुक पेजमा अप्ठ्यारो आइरहेछ भन्नु होला। यदि तपाईलाई युट्युबमा चाहिँ अप्ठ्यारो आइरहेछ, युट्युबको अकाउन्ट बनाउनमा भनेपछि तपाईँले त्यो कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। त यो दुईटा काम चाहिँ गरेर चाहिँ आफूलाई चाहिँ अलिकति अपग्रेड गर्नुहोस् साथीहरू। डिजिटल युग छ, तपाईँ रातारात चाहिँ आफ्नो ब्रान्डलाई चाहिँ प्रमोसन गरेर त्यहाँदेखि एउटा राम्रो प्लेटफर्मबाट राम्रो अर्निङ गर्न पनि सक्नुहुन्छ। यदि त्यो गर्न सक्नु भएन भने त्यसको प्रोसेसको लागि तपाईँले थुप्रै कुराहरू सिक्न सक्नुहुन्छ साथीहरू। तर सफलता यदि कन्टिन्यू लागिरहेको हो भनेपछि सफलता त आउँछ नै, सबैलाई थाहै नै छ साथीहरू। त मेरो यति नै रिक्वेस्ट थियो, तपाईँले यो दुईटा काम चाहिँ नबिर्सिकन गर्नुपर्नेछ साथीहरू। त्यही भएर अहिले जो हाम्रो लागि बेस्ट प्लेटफर्म र बेस्ट समय पनि छ, किनकि लकडाउन छ। लकडाउनको समयमा म्याक्सिमम मान्छे घरमै बसेछ। घरमै बस्दाखेरि चाहिँ के गरौँ के गरौँ भन्दाखेरि यताउताबाट जुगाड गरेर रिचार्ज बनाउँछन् र अनलाइनमा बसेर आफ्नो टाइमलाई चाहिँ युटिलाइज गरिरहेछन् साथीहरू। त तपाईँ पनि त्यसको माध्यमबाट धेरै कुराहरू दिन सक्नुहुन्छ र कमेन्ट गरेर बताउनु होला कि तपाईँलाई कहाँ चाहिँ अप्ठ्यारो आइरहेछ। त हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नु होला, ताकि तपाईँलाई आगामी यस्तै यस्तै इन्फर्मेसनल भिडियोहरू चाहिँ म सबैभन्दा पहिला पुर्याउन सकौँ। ओके, धन्यवाद, बाई।